श्रीमती र श्रीमान दुइटैको अगाडि श्री श्री छ कि, दुइटै बराबर हो कि। श्रीमान भनेको श्रीमानलाई मान भनेको हो, श्रीमती भनेको आफ्नो मती अनुसार चल है, होइन भने यहाँ जे पनि हुनसक्छ भनेको के। नमस्ते हजुर सबैजनालाई। धेरैजनाको घरमा घर झगडा, कचकच, टाउको दुखाइ, टेन्सन, बुढाले भने बुढीले नमान्ने, बुढीले भनेको बुढाले नमान्ने, छोराछोरीले नमान्ने, सासु ससुराले नमान्ने, सासु ससुराले नमान्ने धेरैको घरमा हाम्रो समाजमा छ। म धेरैको घरमा पनि बसेँ, धेरैका कुरा पनि सुने, यो सबैको कमन समस्या हो। अब यस्तो किन भइराखेको छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले खुसी खोज्नलाई हरिद्वार, पशुपतिनाथ कहीँ धाउनै पर्दैन कि। तपाईँको श्रीमानले चिया पकाउनुहोस् भन्दाखेरि तपाईँले आफै पकाएर खान, मैले मात्र पकाउनु पर्छ भनेर झर्केर कति दिन बोल्नु भएको छ होला है। सबैजनाले बोल्नु भएको छैन होला, कतिपयले चाहिँ बोल्नुहुन्छ होला। मेरो लुगा खै भनेर सोद्धाखेरि म तेरो नोकरानी हो भनेर पनि उत्तर दिनुभएको भएको होला। अब आफै सम्झिनुहोस् त, एउटा श्रीमानले श्रीमतीबाट यस्तो अपेक्षा कहिले गरेको होला? नेभर, कहिले पनि गरेको हुँदैन। श्रीमतीले आफूले भनेको कुरा मानोस् भनेर नै एउटा श्रीमानले चाहेको हुन्छ कि। र श्रीमतीले खुरुखुरु गरिदिँदाखेरि त्यो सहजै चाहिँ त्यहाँ कोलाहलको वातावरण हुँदैन। अब मान्नुहोस् तपाईँको श्रीमतीले मानेन अनि तपाईँलाई पनि के हुन्छ भन्दा रिस उठ्छ, सनक्क रिस उठ्छ। कतिपयले त त्यतिखेर नै त्यसको जवाब दिइहाल्नुहुन्छ, कतिपयले चाहिँ त्यसलाई हल्का लिनुहुन्छ, किनभने यो कमन हो, सधैँ भइराखेको हो। अब यसलाई कति दिन झगडा गर्ने है। मैले अस्ति एउटा सुनेको थिएँ, एउटाले भन्दै थिइन् श्रीमान र श्रीमतीको झगडा हुँदाखेरि तपाईँ हजुर भनिँदैन, तँ भनिन्छ भन्थे। हो, झगडा हुँदा सबैले त भन्ने तँ नै हो, तर त्यतिसम्म पनि तँ नभन्नुहोस् कि श्रीमानको मनमा चसक नहोस्। अनि श्रीमानले भनेका कुरा मात्र मान्ने, श्रीमतीले भनेको कुरा श्रीमानले नमान्ने भन्ने कुरा हुन्छ भन्नु होला। हो, त्यो दुइटैले मान्नुपर्छ, बराबरै मान्नुपर्छ। अब आफै भन्नुहोस्, तपाईँले श्रीमानभन्दा ठुलो हुनु खोज्नुभयो भने अनि तपाईँ श्रीमानभन्दा ठुलो भइसकेपछि श्रीमान तपाईँभन्दा सानो कसरी होला, आफै बुझ्नुहोस्। श्रीमती र श्रीमान दुइटैको अगाडि श्री श्री छ कि, दुइटै बराबर हो कि। श्रीमान भनेको श्रीमानलाई मान भनेको हो, श्रीमती भनेको आफ्नो मती अनुसार चल है, होइन भने यहाँ जे पनि हुनसक्छ भनेको के। त्यस कारणले गर्दा श्रीमानले भनेका श्रीमतीले मान्नुपर्छ, श्रीमतीले भनेका कुराहरू पनि श्रीमानले मान्नुपर्छ। सबै कुरा मान्नुपर्छ भन्ने होइन। हुँदा हुँदा दिनभरि टाउको दुखाएर बच्चाले यताउता गरिराखेको छ, बेलुका आएर श्रीमानले खाना पकायो के पकायो भनेर भन्ने हो भने तिमीले पनि ठुलो स्वरले कराउने होइन, किनभने ती बच्चा बच्चालाई खुवाउनको लागि श्रीमान दिनभरि चाहिँ नि कस्ता कस्ता काम गरेर घर पुगेको हुन्छ। शान्त वातावरणमा बस्न देऊ श्रीमानलाई। श्रीमानले भनेका कुरा मान्नै पर्छ भनेको अर्थ के हो भनेदेखि श्रीमान यदि छ त तपाईँको सबै खुसी छ, श्रीमती छ त सबै खुसी छ। अब तपाईँ एकैछिन गएर आफ्नो श्रीमानलाई भन्नुहोस् त, हजुरलाई के बनाइदिउँ, हजुरलाई के खाने मन छ। तपाईँको श्रीमानले तपाईँलाई कहिले पनि भन्दैन कि यो बनाऊ त्यो बनाऊ भन्दैन, मलाई पुग्यो भन्छ कि, जहिले पनि मलाई पुग्यो भन्छ। किन थाहा छ? तिम्रो मिठो बोलीले श्रीमानको सबै कुरा पुगिसकेको हुन्छ कि। त्यस कारणले मिठो बोल्नुपर्छ। मिठो बोल्दैमा कसैको केही बिग्रिँदैन, खरो बोल्दैमा सबैको सबै चिज बिग्रिन्छ। होसियार हुनुहोला। बोली केले मान्छेलाई मान्छेको नजरमा यहाँ पुगाउने पनि यही बोली हो, यहाँ पुर्याउने पनि खुट्टाको पैताला मुनि पुर्याउने पनि यही बोली हो। त्यस कारणले गर्दा मैले चाहिँ अब श्रीमतीले मात्र श्रीमानले भनेका कुरा मान्नै पर्छ भन्ने कुरा श्रीमतीको पक्षमा बोल्दैन भन्ने पनि होला कति बेला, त्यस्तो होइन। श्रीमतीज्यू अधिकांश घरमा बस्नुहुन्छ, हाउसवाइफको काम गर्नुहुन्छ, बालबच्चा हेर्नुहुन्छ, श्रीमान बाहिर खटिन्छ भन्नु कारण त्यो हो। अब आफै भन्नुहोस्, अब श्रीमतीले पनि कमाउँछन् आजभोलि, श्रीमानले पनि कमाउँछन्। कमाउने मान्छेको कुरा सुन्नुपर्छ पनि भने होइन है, फेरि दुइटैको लागु हुन्छ। आफ्नो खुट्टामा उभिनु भएको छ त्यो झन् बेस्ट भइहाल्यो, कसैको कुरा सुन्नु परेन। अनि पछिल्लो समयमा घर परिवारबाट छुट्ट्यौँ, अलग बस्छु, सासु ससुरालाई हेर्न सक्दिनँ भनेर पनि धेरै कुराहरू आउँछन्। यदि त्यसो हो, त्यसो गर्ने मन छ भने पहिल्यै नै अनाथ बालिका, जो अनाथ बालक भएर हुर्केको छ, कसको कोही छैन, त्यस्ता मान्छे खोज्नुपर्छ त्यस्तो मान्छेले है। किनकि खुट्टिने छुट्टिने कुरा गर्नु हुँदैन। किनकि जसै तपाईँहरू छुटेर आउँदाखेरि माइतबाट पहिला आउँदाखेरि रुनु भएको थियो नि, यो केटा मान्छे पनि भोलि छुट्टिँदाखेरि त्यसरी नै रुन्छ, तर कसैलाई थाहा हुँदैन। त्यस कारणले गर्दा मिलेर बस्नु नै उचित हुन्छ। छोराछोरीलाई हुर्काउने बढाउने जिम्मा तपाईँहरूको होला, पाल्ने भोलि के खुवाउने भन्ने जिम्मा श्रीमानको हुन्छ। साथीहरू, यी त भए सामान्य कुराकानी। घर झगडा भनेको परालको आगो त्यसो भनेको होइन।
पराल एकछिन हुलुलुलु बढ्छ, एकछिनपछि झ्याप्प निप्छ। हो, त्यसैले परालको आगो हो, ठुसक ठुसक हुन्छ, सँगै राखेको भाँडा त जुत्छ, ठाङठुङ आवाज आउँछ भने एउटै घरमा बस्यो भने ठाङठुङ हुन्छ। तर यति सम्ममा नजानुहोस् कि यसले मैले भनेको मानेन, म डिभोर्स गर्छु। डिभोर्स गर्ने हो, अर्काको कुरा सुनेर आज त डिभोर्स गरेर रमाउला, 20-30 लाख लगाउला, भोलि पहिलो गयो भने त्यो 20-30 लाख पनि फिर्ता गर्नुपर्छ। त्यस कारणले गर्दा एक घर एक जिन्दगी एक संसारमा रमाउनुहोस्। बाँकी कुरा तपाईँका पनि होलान्, चित्त बुझे कमेन्ट गर्नुहोला, चित्त बुझेन भने पनि ठिक छ। स्वागत छ हाम्रो च्यानलमा। अब गृहिणी कुरा गरियो आज होइन। अब हजुरहरूलाई चाहिँ नि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने कृपया चाहिँ यसो रातो बटन छ तल सब्सक्राइबको, त्यो थिचिदिनु होला, म पनि आभारी हुन्थेँ। हस् त, धन्यवाद।